हेलो गाइजहरू, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म काँचो आँपको अचार बनाउन गइरहेको छु। यो आँप चाहिँ मैले मूलघाटबाट किनेर ल्याएको हुँ। यसलाई चाहिँ मैले धोइवरी काट्दैछु। यसलाई मसिनो पारेर चाहिँ घाममा सुकाउने, त्यस पछाडि चाहिँ अलिक यो उहिलेपछि यसलाई चाहिँ म बट्टामा राख्ने गर्छु।
हो नि, कहाँको आँप हो कि के हो आँप होइन? के भएको साग हो कि के हो?
यो जरिङ्गाको बहिनी हो, तोरी सागको दिदी हो।
हातले गर न यसो यसो।
मैले चाहिँ यो काँचो आँप काटेर अनि यसलाई चाहिँ बेसार र नुन हालेर नाङ्लोमा फिजाएर चाहिँ घाममा सुकाउन लागिरहेको छु।
अनि दाल लगाइदिन्छु ल।
यसरी चाहिँ घाममा यसलाई सुकाउनु पर्ने हुन्छ।
हेलो साथीहरू, सबैजनालाई नमस्ते। म आँपको अचार बनाउन गइरहेको छु। आँपको अचार बनाउन चाहिँ यो सामग्री चाहिन्छ। अनि त्यसो हुनाले चाहिँ मैले यहाँ तोरी पनि ठिक्क पारेको छु, अनि यहाँ जिरा र धनियाँ, अनि यहाँ स्वाद अनुसारको नुन पनि छ, अनि यहाँ खुर्सानी छ। अब यसलाई चाहिँ मैले पिसेर रेडी बनाउँछु है। यो चाहिँ हाम्रो बारीमै फलेको अर्ग्यानिक तोरी हो। म चाहिँ अर्ग्यानिक सिलौटामा पिस्दैछु, हाम्रोमा चाहिँ मिक्सचर छैन। मजाले पिसेन। यो चाहिँ जिरा र धनियाँलाई मैले एकै ठाउँ मिक्स गरेर भुटेको थिएँ, अनि यहाँ एकै ठाउँ यसलाई चाहिँ म पिस्दैछु।
जिरा धनियाँ।
सकिनँ हौ, मेरो एनर्जी पुगेन। मैले चाहिँ यहाँ तोरीको तेलमा चाहिँ जिरा खर्याउँदैछु।
खरेन राम्रो के गर्ने?
खरेछ ल, मैले चाहिँ यहाँ अब सबै कुरा रेडी गरिसकेको छु। अब यसमा चाहिँ म स्वाद अनुसारको नुन हाल्छु। त्यस पछाडि यहाँ धुले खोर्सानी चाहिँ यहाँ अक्क परेको, यसलाई पनि मैले यहाँ हालेँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ धनियाँ अनि जिरा अनि के अरे तोरी चाहिँ मैले यहाँ मिसाएर चाहिँ यहाँ पिसिरहेको छु। अब यसलाई म यहीँ हाल्छु। अनि यहाँ चाहिँ मैले तोरीको तेल यसरी खर्याएको छु, यसलाई पनि यहाँ हाल्दैछु। अब यो चाहिँ तातो छ, त्यसले गर्दाखेरि चाहिँ म यसले मिक्स गर्दैछु। साथीहरू, यो आँपलाई चाहिँ मैले धोएर काटेर अनि बेसन र नुन लगाएर होइन एक दिन चाहिँ मैले घाममा सुकाएको। ला नुन त चर्को भयो होला, हिजो पनि धेरै हालेको थियो त साँच्ची। यो त नहाल्नु पर्छ धेरै,
हुँदैन।
त्यो बिर्सेको। मेरो घरमा चाहिँ पन्जा नभएको कारणले म चाहिँ यसरी गर्दैछु। यसरी चाहिँ किन गरेको भने यहाँ चाहिँ अकबरी खोर्सानीको धुलो छ नि त, अनि हात पोल्छ भनेर मैले चाहिँ यो उपाय गर्दैछु है। नेपालमा त ट्याप्पै कसिलो नखस्नु ल, एकचोटि यसलाई पनि देखाउनुपर्छ। यो त मेरो छोरी हो है गाइजहरू, मभन्दा ठुलो भइसक्यो। ल अब यसलाई चाहिँ मैले सिसाको बट्टा चाहिँ छैन है हामीसँग, रबरकै बट्टा छ, यसमै राख्न चाहँदैछु। यो चाहिँ अलिक दिनदेखि खाना मिलिहाल्छ। मनपर्छ नि अचार होइन आँपको, अमिलो कुरो त खुब मन पराउँछ। तर यो यस्तो मसलेदार खानेकुराहरू स्पाइसीहरू चाहिँ खासै खानु नआउने हो। अब हामीलाई यस्तै मनपर्छ, के गर्नु गाइजहरू, यस्तोमा बानी परियो। राख्यो भने मात्रै अलिक ढुँडी आउँदैन कि, फेरि कसेन भने ढुँडी आउँछ नि त। जुलिया गुरुङ, मामुले के गर्नुहुन्छ यहाँ त?
हजुर। मम्मीले अम्मी उयो म्याङ्गोको अचार हाल्दै हुनुहुन्छ।
हो, म्याङ्गोको अचार हो। यो म्याङ्गो हामीले कहाँदेखि ल्याएको?
हामी बजार दिदी।
बजारबाट, मूलघाटदेखि होइन?
ए मुलघाटदेखि।
हामीले कहाँदेखि ल्याएको यो अचार? ए यो म्याङ्गो मूलघाट भन न हौ।
मुलघाटमा बोजू हुनुहुन्छ, त्यहाँदेखि ल्याएको।
हो है, तिमीलाई पनि थाहा छ है। ल यसको अचार अब हामी एक हप्तादेखि चाहिँ खाना सुरु गर्छौँ है, एकदम मिठो हुन्छ।
मलाई लिपस्टिक। मम्मी हेर्नुहोस् लिपस्टिक।
अर्को सानो बट्टा जसले अघि धेर खै
मम्मी, मम्मी हेर्नुहोस् लिपस्टिक।
चिबिस्की
लिपस्टिक त हौ।
कहाँबाट ल्याएको त्यो?
ए हेर्नुहोस् मम्मी। मम्मी के गर्नुभएको?
गालामा झिम्ला हटारे।
गालामा झिङ्गा छ भन्नुभएको?
त्यो त भरिँदैन त।
यतिकै
हुन्छ है। पाँचवटा सबै सबै 2 केजी काट्नु भने चाहिँ हुन्थ्यो।
4 केजी पो त
कतिको?
एउटा, 4 केजीको त यति पो हुँदो रहेछ, 50 रुपियाँ केजी।
200को।
ल मैले चाहिँ अचार पनि यसरी लगाइसकेको छु। अब यो चाहिँ एक हप्तादेखि खान मिल्छ। साथीहरू, मेरो मैले बनाएको अचार चाहिँ 4 केजी आँपको बनाएको है। यो बट्टामा एक बट्टा हराइति भयो, चाहिँ आधा मात्रै छ। यो चाहिँ बिग्रिन पनि सक्छ, किनभने यो आधा भएपछि यहाँ ढुडी आउन सक्छ कि। चाहिँ आँपको अचार चाहिँ मोलेर पनि बट्टामा हालेर रेडी बनाइसकेँ। यसलाई चाहिँ एक हप्तासम्म चाहिँ घाममा राख्ने है। यहाँ म चाहिँ घाममा राख्छु। गाइजहरू बाई बाई। मैले चाहिँ यहाँ अचार बनाइसकेको छु, घाममा सुकाउनु पऱ्यो।